आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। आज नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टीबीच 6 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। आफूलाई कम्युनिस्ट दाबी गर्ने ती दलहरूबीच चुनावी तालमेल सहित पार्टी एकता गर्ने कुरा भएको छ। यो वामपन्थी ध्रुवीकरणको औचित्य र सान्दर्भिकता के हो र यसको कार्यान्वयनको पक्ष कस्तो होला, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता डाक्टर राजन भट्टराई, त्यसै गरी राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी र नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल। स्वागत छ कार्यक्रममा तिनजनालाई।
धन्यवाद।
डाक्टर भट्टराई, तपाईँबाटै सुरु गरौँ। यो एकताको औचित्य सान्दर्भिकता जुन प्रयास आज भएको छ होइन, यो के हो?
यो नेपाली कम्युनिस्ट आन्दोलनभित्र र खास गरी नेपालको राष्ट्रिय राजनीति दुवैसित जोडिएको एउटा लामो प्रयास हो। त्यो प्रयासलाई आज हामीले सार्थक रूप दिन कोसिस गरेका छौँ। यसभित्र दुईटा कुरा छ। एउटा, नेपालको राष्ट्रिय राजनीतिमा आधुनिक राजनीतितर्फ नेपाल उन्मुख भइसकेपछि हामीले पटक पटक आन्दोलन गऱ्यौँ। त्यो पटक पटकको आन्दोलनपछि पुरस्कृत वामभन्दा गैर वामपन्थी शक्ति चाहिँ हाबी भयो। 2007 सालमा त्यही भयो, मातृकालाई प्रधानमन्त्री बनाइयो। मातृका प्रधानमन्त्री हुने बित्तिकै काङ्ग्रेसभित्र विवाद द्वन्द्व बढ्यो। त्यसपछि त्यो 14-15 सालसम्म राजाले त्यसैमा खेले। 15 सालमा जनताले दुई तिहाई बहुमत फेरि काङ्ग्रेसलाई दिए। 18 महिना पनि काङ्ग्रेसले टेकाउन सकेन। 48 सालमा काङ्ग्रेसलाई फेरि 46 सालको आन्दोलनपछि रिवार्ड गरे, पुरस्कृत गरे जनताले। 3 वर्ष नै टेकाउन सकेन, 3674 भयो। उसी त न त्यो आन्दोलनलाई संस्थागत गरेर अगाडि आन्दोलनले दिएको उपलब्धिलाई संस्थागत गर्ने भिजन रह्यो, न मुलुकलाई कता लिएर जाने भन्ने कुरा रह्यो। 56मा फेरि भट्टराईको नेतृत्वमा चाहिँ काङ्ग्रेसले बहुमत पायो। त्यो लगेर शेरबहादुरजीले पार्टी फुटाएर लगेर दरबारमा बुझाइदिनु भयो। 70मा फेरि जनताले ल त एकचोटि काङ्ग्रेसलाई हेरौँ भनेर पहिलो पार्टी बनाए, तर पनि कङ्ग्रेसले देखिहाल्नुभयो अहिले पछिल्लो कालमा न सुशासनका मामलामा न राष्ट्रियताका हरेक कङ्ग्रेसका प्रधानमन्त्री भारतसितका सन्धि सम्झौतामा विवादमा मुछिएका छन्।
ए भनेपछि जनताले दक्षिणपन्थी भनिएकाहरूलाई पटक पटक पुरस्कृत गरे, अब वामपन्थीलाई पुरस्कृत गरून् भनेर दललाई पुरस्कार पाउनको लागि गरे एकता रहेछ, दलको लागि रहेछ होइन त?
म त्यहाँ आउँदैछु। तपाईँले मलाई भनिसक्ने दिनुभएको छैन, तपाईँको प्रश्न ठिक छ, त्यो आइसक्यो, म त्यहाँ आउँदैछु। त्यसो हुँदा यो मुलुकका हरेक पटक परिवर्तन हुने, तिनीहरूको संस्थागत गर्ने कुराको नेतृत्व कङ्ग्रेसले असफल मतलब गर्न नसक्ने र त्यो असफलतामा टुङ्गिने जुन दुष्चक्र छ, यो दुष्चक्रबाट यो संविधान जारी भइसकेपछि, यो आन्दोलनबाट यो संविधान जारी भइसकेपछि मुलुकभित्र रहिरहेको यो लामो अनिश्चय, यो लामो अस्थिरतालाई अन्त्य गर्दै अब हामीले यो संविधानले दिएको तुलनात्मक स्थिर राजनीतिक अवस्था जुन छ यसमाथि उभिएर राजनीतिक स्थिरता कायम गरेर मुलुकलाई मतलब चाहिँ एउटा सही बाटोमा अगाडि लिएर जानका लागि खास गरी अब हामीले राजनीतिक मुद्दाहरूलाई एउटा ठाउँमा मतलब चाहिँ संविधान मार्फत संस्थागत गरेका छौँ। अब यसको प्रभावकारी कार्यान्वयन गर्दै सँगसँगै अब आर्थिक विकास मलाई भनिसक्नु दिनु सुशीलजी,
होइन राजनजी, तपाईँको तर्कको सारपछि मैले बुझेँ। कुरो के रहेछ भने, सुन्नुहोस् त, वामपन्थीहरूलाई पुरस्कृत गरून् भनेको राजनीतिक दलले फाइदा लिन सक्छ भनेर तपाईँहरूले एकता भएछ,
होइन तपाईँले मात्रै बुझेर भएन नि, म अलिकति भनिदिनु न। मैले त्यस्तो भनेकै छैन, तपाईँले त्यसलाई मलाई भनिसक्न नदिँदै तपाईँले प्रश्न बिचमा कहाँ गर्नुभयो र मैले जे भन्न खोजेको छु त्यो मैले भन्न दिइसक्नु भएकै छैन।
त्यो आयो निष्कर्ष।
असफल भएको एउटा राजनीतिक शक्ति इतिहासमा पटक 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 टेस्टेड भएर असफल भएको त्यही प्रक्रिया अब जान दिनु हुँदैन। यो संविधानको माथि उभिएर अब हामीले राजनीतिक आन्दोलनलाई संस्थागत गर्दै आर्थिक विकासको बाटोमा मुलुकलाई लिएर जानुपर्छ। त्यो आर्थिक विकासको बाटोमा लान सक्ने चाहिँ अब वाम शक्तिहरू हुन्। त्यो कुरा उनीहरूले विगतका आफ्ना मतलब चाहिँ सरकार भएका बेलामा उनीहरूले त्यो देखाएका छन् र राजनीतिक स्थिरतासँगै समृद्धि र विकासको बाटोमा मुलुकलाई लिएर जाने र अग्रगामी भूमिका निर्वाह गर्नका लागि यो राष्ट्रिय हितलाई ध्यानमा राखेर गरिएको एकताको प्रयास हो।
हुन्छ, हस्, ल फेरि त्यो भन्दा भन्दै पनि राष्ट्रिय हितलाई भन्दा पनि जनताको भन्दा पनि यहाँ दलको हितलाई प्राथमिकतामा राखेर देखिन्छ। म फेरि आउँछु राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब, तपाईँको दृष्टिकोणमा आजको जुन एकताको प्रयास र चुनावी तालमेलको कुरा भएको छ, तीन आफूलाई कम्युनिस्ट दाबी गर्ने ठुला दल भनौँ न, दुईटा ठुला दल र एउटा नयाँ शक्ति पार्टी, यो नेपाली जनताको लागि राष्ट्रको लागि भए होला कि आफ्नै राजनीतिक दुनो सोझाउनको लागि भए होला, के होला?
अब अभ्यास हेर्दाखेरि त दुनो सोझाउने कुरा नै यहाँ बढी देखिन्छ, किनभने बाबुराम त करिब करिब यो नभएको भए राजनीतिको अन्त्यमा नै उहाँ हुनुहुन्थ्यो। उहाँलाई यसमा आउनु जरुरी थियो कि राजनीति सकिन्थ्यो। अब एमाले र माओवादीको बिचमा पनि राजनीतिक भन्दा पनि कलुषित द्वन्द्व बढी चलेर आएको थियो, हैन। अहिले चाहिँ अपारदर्शी र हठात एकताको कुरा अगाडि आइरहेछ। हामीलाई बोल्न गाह्रो भइरहेछ कि यो किन र कसरी भइरहेछ भनेर। यसका सैद्धान्तिक पक्षहरू
यो आफैमा के हो, ठिक बेठिक कस्तो हो?
सिद्धान्त त ठिक हो, राजनीतिक पार्टीहरूको बिचमा सिद्धान्तनिष्ठ कार्यगत एकता हुन्छ र पार्टी एकीकरणको तहसम्म पुग्छ भने त्यसमा हामीले आपत्ति मान्नुपर्ने कुरा केही छैन।
व्यवहारमा तपाईँलाई शङ्का छ?
तर व्यवहारमा शङ्का छ होइन कि, जस्तो उहाँले नै अघि भन्नुभयो नि त, पूर्ण त झुटो कुरा भन्नुभयो नि त उहाँले, किनभने यस्तै भूमिका वामपन्थीले पनि खेलेको छ नि त। हिजो एमाले पनि त्यसरी नै विभाजित भएको छ, उसले पनि दरबारमा गएर झुटो भन्नुभयो त तपाईँको, जस्तो भनौँ न, जो काङ्ग्रेस विघटित, काङ्ग्रेसले दरबारमा लगेर बुझायो, राजनीतिक अस्थिरता भयो, अनि वामपन्थीको चाहिँ के भयो त?
कसरी झुटो कुरा गर्नुभयो डाक्टर राजन भट्टराई?
वामपन्थीको पनि मध्यावधिमा गयो, फेरि विघटनको कुरा भयो, प्रधानमन्त्री हुनको लागि चाहिँ बिन्ती पत्र हालियो, फेरि त्यही कुरा त भयो। अहिले जुन जे कुरा भयो
त्यो कुरा नदोहोऱ्याउँ भन्ने प्रयास गरे हुनसक्छ नि त यो एकताको प्रयास।
मैले केही भन्न पाउँछु यसमा? मैले डाक्टर साहबलाई धेरै त नभनौँ, तर उहाँले इतिहासका खास कालखण्डमा मैले के भनेको छु भने आन्दोलनपछि जनताले पुरस्कृत कसलाई गर्यो?
हजुर ल, छोटो लिइहाल्छु।
तपाईँले 2051 सालमा नेकपा एमालेको अल्पमतको सरकारलाई कसरी हटाइयो भन्ने कुरालाई नबुझिकन अथवा नभनिकन त्यसलाई लगाएर यसो गरियो भन्ने जे निष्कर्ष निकाल्नु भएको छ, हामीलाई मतलब चाहिँ अदालत लगाएर जुन ढङ्गले हटाइयो त्यसले ल्याएको जुन खालको राजनीतिक अस्थिरता र राजनीतिक द्वन्द्वको एउटा कालखण्डबाट हामी गुज्रिन पर्यो। त्यस पछाडि हामी 56 सालको मतलब चाहिँ उसमा हामी फेरि हामी भइन कङ्ग्रेसलाई बहुमत दियो।
म इतिहासतिर जान्न होइन, तपाईँले जुन बेलामा तपाईँको
कङ्ग्रेस
के हो त?
त्यो
तपाईँले मातृका भन्नुभयो, 54 सालमा वामदेवबाट के भयो, 51को चाहिँ ठुलो दलको सरकार थियो, कसरी निर्वाचनमा अदालतमा पुग्यो, त्यो सबै भन्नु पर्यो नि त।
कुरा गरिराख्नु भएको छ डाक्टर भट्टराई, सुन्नुहोस् त, म दुवैजनालाई रोक्छु। त्यो इतिहासको कुरा नगरौँ, इतिहास नेपाली जनतालाई छर्लङ्गै छ।
मतलब समष्टिमा नेपालका राजनीतिक दलहरू 1-2 पोइन्ट तलमाथि होलान् तर उस्तै छन्, जो के छन् भने आत्मकेन्द्रित छन्, बस।
ल, त्यही भएर त एकता गर्न खोजेको नि डाक्टर साहब, उस्तै छन्, किन छुट्टेर बस्नु? उस्तै प्रवृत्ति, उस्तै चिन्तन, उस्तै संस्कार, उस्तै अवस्था, उस्तै व्यवहार, तर पनि फरक ब्यानर किन राख्ने, एउटै राखौँ भनेर राखे नि त।
होइन होइन, तपाईँको होइन, तपाईँसँग घाउ छ भने, तपाईँसँग रोग छ भन्ने तपाईँलाई लाग्यो भने त्यो रोग कहाँ छ भन्ने कुरा त क्लियर हुनु पर्यो कि। अनि तपाईँ एकैचोटि एकता गरेर फेरि टुटिहाल्छ भोलि, अनि के अर्थ भयो त त्यसको?
ल डाक्टर साहब, ल नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल, हिजोसम्म उग्र राष्ट्रवादी र लम्पसारवादीहरू, तपाईँहरूको शब्दमा है, क्षमा गर्नुहोला, कोट अन कोट लम्पसारवादी भनेर नेकपा एमाले माओवादी केन्द्रलाई भन्थ्यो, तपाईँहरू उग्र राष्ट्रवादी भन्नुहुन्थ्यो होइन त, अन्धराष्ट्रवादी भन्नुहुन्थ्यो।
त्यसको मलाई उत्तर चाहियो भने हो क्या।
तर आज एकाएक मिल्ने चरणमा आउनको लागि कुन पृष्ठभूमि, कुन धरातलले काम गरिराखेको छ गजुरेलजी?
अब कम्युनिस्ट आन्दोलनभित्र बहसहरू, आरोप प्रत्यारोपहरू भइरहेका कुरा हुने, नयाँ कुरा होइनन्, विगतमा नै भएका थिए होइन, वर्तमान नै भइरहेका छन् र भोलि पनि।
त्यही त अरूलाई दलाल नभनी तपाईँहरूलाई निन्द्रै लाग्दैन होइन?
किनभने अब त्यो मलाई लाग्छ अब त्यो किन भयो, किन गरियो भन्ने कुरो मलाई लाग्छ वैचारिक रूपमा मतभेदहरू भएपछि आफआफ्ना चाहिँ किन
त्यही त सोधे, कहाँनिर आएर अहिले वैचारिक रूपमा मतभेद हट्यो, कहाँनिर आएर तपाईँहरू मिल्ने परिस्थितिको सिर्जना भयो?
होइन, त्यही त अहिले मुख्य कुरो अहिले एकअर्काको आवश्यकता महसुस जब भयो, हामी मिल्नुको विकल्प छैन, नमिलिकन कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन, होइन, राष्ट्रले निकास पाउँदैन भन्ने बोध भएपछि अनि एकताको आवश्यकता बोध भएर यो एकताको प्रक्रिया अगाडि बढेको। हिजो त्यो भइदिया भए हिजो अगाडि नै हुन्थ्यो होइन, त्यो नहुनाले होइन एउटा चाहिँ किन प्रश्न चाहिँ किन खडा भइरहेको थियो, किन मिल्दैन यिनीहरू होइन, वामपन्थीहरू भन्छन् होइन, उनीहरू चाहिँ किन सामाजिक परिवर्तन,
तर वामपन्थीहरू भावुक रोमाञ्चकतामा उहाँहरू अल्झनु हुन्छ नि, त्यो एउटा रोमाञ्चकता मात्रै हो भन्ने पनि आइराखेको छ आलोचना।
त्यही त मतलब ती चिजहरू जनताबाट बारम्बार क्वेसन उठ्यो होइन, ती उठेका प्रश्नहरूको जवाफ चाहिँ अब नयाँ सिराबाट दिनुपर्छ र जनतालाई निराश बनाउनु हुन्न भनेर अहिले जनतालाई एउटा आशाको सञ्चार पैदा गर्नको लागि ठुलो शक्ति वामपन्थी भएर पनि विवाहित
जनता खै आशावादी होलान् कि निराश होलान् झन्?
होइन, जनता त आशावादी, किन स्थिर सरकारको लागि पनि मलाई चाहिँ अब दलहरू एक ठाउँमा आउनु र वामपन्थीहरू एक ठाउँमा आउनु आवश्यक छ होइन, त्यो अहिले भएको छ। अब त्यसलाई ठिक ढङ्गले अब एउटा बिन्दुसम्म पुर्याउनु पर्छ।
हुन्छ ल डाक्टर भट्टराई, यो एकताको प्रयास यो देशकै लागि, जनताकै लागि हो भन्ने तपाईँसँग कुनै तर्क छ?
धेरै तर्क छ मसित। यो मुलुकमा मैले अहिले अलिकति भने वामपन्थीहरूले अहिलेसम्म एकचोटि पनि बहुमत पाएका छैनन् जनताबाट। उनीहरू आपसमा विभाजित भएर पनि पाएका छैनन्, जनताले उनीहरूलाई मतलब चाहिँ अहिलेसम्म पुरस्कृत गरेका छैनन्।
भनेपछि जनताको पुरस्कार पाउनको लागि गरे प्रयास हो यो।
इतिहासविद मेरो डाक्टर यहीँ हुनुहुन्छ, उहाँले मैले मतलब चाहिँ यो कुराहरू मैले भनिरहँदा सायद खण्डन गर्नु नहोला यो विषय।
खण्डित होइन भने त किन गर्ने र?
हामीले पटक पटक मतलब चाहिँ प्रयास गरेका हौँ, तर हामी सफल भएका थिएनौँ। अबको निर्वाचनका माध्यमबाट दुईवटा कुरा, एउटा यो मुलुकमा राजनीतिक स्थिरता चाहिन्छ भन्ने कुरा छ, तर हामीले संविधानको बनाउने क्रममा निर्वाचनको जुन मोडेल तयार गरेका छौँ त्यो मोडेलले एउटै दलले बहुमत ल्याएर स्थिर सरकार दिने स्थिति देखिँदैन सामान्य अवस्थामा। त्यस्तो नदेखिरहेको अवस्थामा स्थिर राजनीति दिएर मुलुकलाई निकास दिनुपर्छ र यो संविधानलाई प्रभावकारी कार्यान्वयनमा लिएर जानुपर्छ भन्ने कुराका लागि हामीले बहुमत आवश्यक छ।
यसो भन्दै गर्दाखेरि डाक्टर साहब, यसो भन्दै गर्दाखेरि कम्युनिस्ट सर्वसत्तावादको स्थापना हुने शङ्का पनि गरेका छन् नि, त्यो कोणबाट पनि कुरा हुन त गरेका छन्।
लोकतन्त्र होइन, हाम्रो संविधानले कसैलाई पनि सर्वसत्तावाद हुने अवस्था सिर्जना गरेको छैन। एकचोटि साथीहरू सबैले त्यो संविधानलाई फेरि एकपटक हेर्नुभयो भने सर्वसत्तावादतर्फ जान सक्ने अवस्था यो संविधानको कार्यान्वयनबाट छैन, नम्बर एक। अब गैर संवैधानिक ढङ्गले अर्को बाटो हिँड्दा पुग्ने कुरा अर्को कुरा हो। नम्बर दुई, यो म त्यही स्थिरताको सन्दर्भमा कुरा गरेको छु। दोस्रो कुरा के हो भने वामपन्थीहरूले त्यो अवसर नपाइरहेको अवस्थामा त्यो अवसर लिनुपर्छ भनेर हामीले गरिरहेको यो प्रयत्नलाई नकारात्मक कोणबाट भन्दा सकारात्मक कोणबाट हेरौँ। हो, एउटा के हो भने हामीले शङ्का गर्ने ठाउँ छ, हिजो हामीले गरेका हाम्रा कतिपय व्यवहारका कारणले शङ्का गर्ने ठाउँ छ, तर हामीलाई अरू दल सरह खास गरी नेपाली कङ्ग्रेस नेपालको इतिहासको सन्दर्भमा जो मतलब चाहिँ करिब हामी 35 वर्षको लोकतान्त्रिक अभ्यासमा 25 भन्दा बढी वर्ष 30 भन्दा बढी वर्ष सत्तामा रहिरह्यो, प्रमुख जिम्मेवारी उसले पुरा गर्यो, त्यहीसँग मतलब चाहिँ अरू वामपन्थी दललाई तिमीहरू सबै उस्तै हो, तिमीहरूसित केही पनि फरक छैन भनेर राख्ने कुरा मलाई लाग्छ त्यो वस्तुपरक होइन र तथ्यपरक होइन भन्ने मलाई लाग्छ।
त्यही त म अलिकति इतिहासकै स्मरण गरिदिउँ है। डाक्टर भट्टराई, सुन्नुहोस् त, वामपन्थी एकताको प्रयास पहिला पनि भएको थियो। 2046-47 को आन्दोलन हुँदा तपाईँहरू एउटा वाम मोर्चाको गठन गरेर अगाडि बढ्नु भएको थियो। 47 सालपछि त्यो विघटन भयो, त्यसपछि के के भयो इतिहासको साक्षी र इतिहास विषयमै त्यही वाम नेपालको कम्युनिस्ट आन्दोलनमै विद्यावारिधि गर्नुभएका र थुप्रै किताब लेख्नुभएका डाक्टर सुरेन्द्र केसी हाम्रो माझ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ। त्योभन्दा पछाडि पनि म धेरै अगाडि नै गइनँ, पछिल्लो यो 10 वर्षको कुरा गर्ने हो भने पनि बाबुराम भट्टराईजीले सरकार बनाउँदै गर्दाखेरि त्यतिखेर वामपन्थी एकताको कुरा गर्दै हुनुहुन्थ्यो। अस्ति भर्खर केपी ओलीजीको सरकार निर्माण पनि वामपन्थी एकता अब जान्छ कति महिना वर्षौँ जान्छ भन्दै हुनुहुन्थ्यो, 9 महिनाभन्दा अगाडि जान सकेन होइन। अहिले पनि तपाईँहरू यो वामपन्थी एकताको राग अलापिरहनु भएको छ। चुनावमा अलिकता भोट बढाउनको लागि, जनतालाई धोका दिनको लागि यसो गरे हो कि साँचो अर्थमा तपाईँले दाबी गरे अनुसार राष्ट्र जनताको उन्नति प्रगतिकै लागि वामपन्थीहरू एक ठाउँमा आउनु लागेका हुन् त?
अब मैले तपाईँलाई अघि भनेकै फेरि प्रश्न के अरे उत्तर दोहोऱ्याउनु पर्ने हुन्छ। प्रश्न गर्ने ठाउँ छ। विगतमा हामीले गरेका कतिपय र हाम्रा अस्थिर र हाम्रा भनाइ र गराइका बिचमा नमिलेका तारतम्यताका कारणले हामीमाथि प्रश्न गर्ने ठाउँ छ, यो यथार्थ हो।
त्यसको उत्तर छ तपाईँहरूसँग?
तर हामीसित के उत्तर हो भने राजनीति गर्नेहरूले जहिले पनि के हुन्छ भने सम्भावनाका विगतबाट शिक्षा लिँदै सम्भावनाका ढोकाहरूलाई खोलिदिने हो।
ल
अहिले हामी त्यो सम्भावनाका ढोका खोल्ने प्रयासमा छौँ। हामीलाई अहिले विश्वास गर्नुहोस्, हामी त्यसतर्फ लिएर जान्छौँ भन्ने हाम्रो भनाइ हो।
ठ्याक्कै हेल्प छ। ल डाक्टर केसी, अनि के विश्वासै नगर्ने, तपाईँहरू खालि आलोचना गर्ने, खालि गाली गर्ने, देशको
होइन, आलोचना गालोचना चाहिँ छैन। के मुख्य कुरा के भने राजनीति शास्त्र भनेको पनि विज्ञानै हो भनिन्छ कि एउटा तर्फबाट, र
तर असीमित सम्भावनाहरूको विज्ञान भनिन्छ नि यसलाई।
असीमित सम्भावना चाहिँ सबै दुवै सम्भावनाहरू भयो नि त यहाँ। जस्तो उहाँले पनि इन्डोर्स गर्नुभयो कि हामीलाई यसरी आलोचना गर्ने ठाउँ हाम्रो व्यवहारले छोड्यो भनेर।
कतापट्टिको पल्ला भारी छ डाक्टर साहब, के हुने सम्भावना छ?
होइन, मैले देख्दाखेरि यसमा चाहिँ सेबोटेजको नै सम्भावना म बढी देख्छु कि
भनेपछि यो एकताको कुरा मात्रै हो, हल्ला मात्रै हो, भोलि हुँदैन भन्ने हो?
अनि यो चाहिँ तरबाट एकताको बाटो हिँडिराखेको छ। यो तर चाहिँ कहाँ गएर लाग्छ भन्दाखेरि निर्वाचनको परिणाममा गएर तर त्यहाँ गएर एउटा हेरिन्छ, किनभने निर्वाचन सम्पादन गर्ने भन्ने छ, चुनावी एकतालाई जोड दिएको भन्ने यसबाट प्रष्टै देखिन्छ।
ए
महत्त्वपूर्ण पदहरूमा भागबन्डा भन्ने कुरा नाङ्गै देखिन्छ, कुनै पद पनि चाहिँ भागबन्डा नगर्ने भन्ने छैन त्यहाँ। शब्दावली अब पार्टी अनुसार मान्छेले दिने भए त्यसमा नजाउँ,
अनि संसदीय दलीय व्यवस्थामा दलहरूले भागभन्डा गरेर नखाए कसलाई ल्याएर दिन्छन् त भने नि खाइन् त हो।
होइन। अब त्यसो गर्दाखेरि आधार तयार गर्नु पर्यो। जस्तो अहिले चाहिँ यहाँ के देखिएको छ भने नेताकी श्रीमती राष्ट्रपति हुने, स्पिकर हुने, यस्तो खालको देखिएको छ। यही हो त त्यसो भने क्लियर हुनु पर्यो, उसलाई आफ्नो ठाउँमा राख्नु पर्यो।
नेताका श्रीमती भएकै कारणले पनि होइन होला नि, उहाँको व्यक्तिगत योगदानको पनि त तपाईँहरूले आङ्कलन गर्नु पर्ला, मूल्याङ्कन गर्नु पर्ला, स्वतन्त्र रूपमा विश्लेषण गर्नु पर्ला डाक्टर साहब।
नेताको श्रीमती त्यस्तो होइन, उनको कहाँ जस्तो राष्ट्रपतिको पद भयो त्यसमा के हाइट चाहिने, स्पिकरको पद भयो त्यसमा के हाइट चाहिने, फरेन मिनिस्टरको पोस्ट भयो त्यसमा के, यी त प्राविधिक कुराहरू हुन् नि त। यहाँ त हाइट सेट हुनु पर्यो नि त, कि क्लियर कट हुनु पर्यो कि योग्यताको आधारमा मानिसको मूल्याङ्कनको विधि अवलम्बन गरिनेछ।
भनेपछि तपाईँले भनेको छ अहिलेको एकताको प्रयास काले काले मिलेर खाउँ भाले, मैले अन्यथा अर्थ लगाएर भन्न खोजेँ होइन, त्यो
होइन त्यो होइन, त्यो होइन, यो फेरि यो होइन, क्लासिकल तपाईँको जजमेन्ट भयो त्यो। यसको चाहिँ अर्थ के हो भने साथीहरू एकताको नयाँ प्रक्रियामा आउनुभएको छ, जसको विश्वसनीय आधार उहाँहरूको व्यवहारले गर्दाखेरि पटक्कै थिएन। हिजोसम्म प्रचण्डै के भन्दै हुनुहुन्थ्यो भने एमालेलाई सिद्ध्याउनको लागि म शेरबहादुरसँग मिलेको छु, यो नगरिकन एमाले सिद्धिँदै सिद्धिँदैन थियो भन्नुहुन्थ्यो। हिजोको कुरा हो यो, 1.5 हप्ताभित्रको कुरा हो नि त। 1.5 हप्ताको बिचमा के त्यस्तो कुरा भयो त्यही एमालेसँग पार्टी एकीकरण गर्नुपर्ने?
फेरि नपाउँदैन। मान्छे रातारात बुद्धत्व प्राप्त गर्छ डाक्टर साहब।
त्यसो भने त्यो भन्नु पर्यो मलाई बुद्धत्व प्राप्त भयो, हिजो आफ्नै साथीहरूलाई गाली गर्नु गलत त रहेछ, अथवा मलाई सोध्नुहुन्छ भने त
अहिले गजरेलजीले भन्नुभयो नि त अरूलाई गाली नगरी त कम्युनिस्ट नै भइन्न।
होइन, त्यो त अब त्यो अर्को कुरा भयो होइन। तर मैले देख्दाखेरि त्यस कारण पहिला के गर्नु पर्यो, कुनै पनि कुरा गर्नको लागि क्रमशः तपाईँले विश्वासको आधार निर्माण गर्दै जानु पर्यो। नीतिद्वारा, व्यवहारद्वारा, तपाईँको आचरणद्वारा हामीले अहिले लिन खोजिरहेको यो बाटो र हामी यहाँ पुग्यौँ। अहिले पनि सरकारमा छन् नि त। अनि
म सोध्छु ठ्याक्कै ला गजरेलजी, यो माओवादी केन्द्र एउटा अचम्मको पार्टी हो है, काङ्ग्रेससँग सत्ता गठबन्धनमा बस्ने, सत्ताको सदुपयोग दुरुपयोग पनि गर्दै गर्ने, विपक्षीसँग एकता गर्ने, कति रमाइलो पार्टी छ यो।
होइन, सरकार बनिराखेको सन्दर्भ दोस्रो संविधान सभाको निर्वाचन पछिको सन्दर्भ हो। अहिले हामीले जो एकता गर्दैछौँ, तालमेल गर्दैछौँ, त्यो नयाँ सन्दर्भको लागि हो। त्यो सन्दर्भ नै फरक छ नि त, सन्दर्भ होइन, सन्दर्भ नै फरक छ
यस्तै हिजो गरे भए तपाईँहरू यो संसदीय व्यवस्थालाई कति आरोप प्रत्यारोप गर्नुहुन्थ्यो होला होइन? यो खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो बन्नुभयो हिजो, र आज यही थलोको अखडामा, यो जुवाको अखडामा जुनसुकै दाउ थाप्नलाई निर्वस्त्र भएर अगाडि बढिरहनु भएको छ।
होइन। त्यसलाई तपाईँहरूले त्यसरी बुझ्नुहुन्न त्यसलाई।
के भन्ने यसलाई?
अब त्यो भनेको सन्दर्भ हामीले 46 सालपछिको आएको बहुदलीय व्यवस्थाको सन्दर्भमा थियो।
त्योभन्दा के फरक छ मलाई भनिदिनुहोस् त,
अहिलेको सन्दर्भ अलिक फरक हो यो, होइन। धेरै ठुल्ठुला ठुल्ठुला परिवर्तनपछि यो भएको छ।
कसरी फरक हो भने?
अहिले 47 सालको संविधान र अहिलेको संविधानमा कति अन्तर छ भन्ने कुरो त मलाई नेपाली जनताले अनुभूति गरिरहेको छ।
लिखित रूपमा जे लेखे पनि ठुल्ठुलो परिवर्तनपछि भएका नराम्रा कामहरू पनि स्वतः राम्रा हुन्छन् गजरेलजी।
होइन, राम्रो होइन, त्यो त संविधान कार्यान्वयनको प्रक्रियामा गएपछि त्यो हल हुने। अहिले संविधान त कार्यान्वयनको प्रक्रियामा भर्खर त जाँदैछ होइन, भर्खर त हामीले संविधान बनाए, अब निर्वाचन हुँदैछ, कार्यान्वयनमा जाँदैछ। त्यसले गर्दा हिजोको स्थिति र आजको फरक कुरो हो। मैले भन्नु खोजेको कुरो के हो भने मैले भने एउटा सन्दर्भको विषय, हिजोको सन्दर्भ एउटा थियो, अब नयाँ सन्दर्भ आयो, नयाँ चुनाव आयो, नयाँ चुनावको नयाँ चुनावमा त नयाँ ढङ्गले जाने कुरो
तपाईँहरू सत्तामा रहँदा हरेक कुरा फरक होइन? त्यही त जनताको दृष्टिकोणबाट नयाँ सन्दर्भ भने त हिजो जङ्गलमा रहेकाहरू आज सिंहदरबार छिरेका छन् होइन? हिजो जुन अवस्थामा थिए यो देशमा अहिले भनेको यो गणतन्त्र लोकतन्त्र जे भए पनि यसले फाइदा दिएको भनेको केही राजनीतिक दलका अमुक नेताहरूलाई बाहेक अरूलाई फाइदा भएको छैन। आम जनता अहिले पनि शोषण, उत्पीडन, गरिबीको चरम मारमा बस्न बाध्य छन्। अनि तपाईँ भन्नुहुन्छ नयाँ सन्दर्भ,
होइन। तपाईँले एउटा कुरो यस्तो परिवर्तन भएको कुरालाई केही पनि जनताले पाएको छैन होइन, जनताले केही पनि पाएको छैन भन्ने कुरो त त्यो त असाध्यै चाहिँ अब न्यूनीकरण भयो हो।
जनताको दृष्टिकोणमा के हो भन्नुहोस् न, जनताको आँखाबाट जनताले के पाए?
जनताले अपेक्षा गरे अनुसार पाएको छैन होइन। राजनीतिक दलहरू जसरी अगाडि बढ्नु पर्थ्यो त्यहाँ चाहिँ त्यसरी अगाडि बढ्न सकिरहेका छैनन् होइन। जनताका लाई अधिकार सम्पन्न बनाउने कुरामा खास गरी त्यहाँका जनजीविकाका सवालहरूमा उनीहरू त्यसमा खरो उत्रिन सकेका छैनन्। तर राजनीतिक परिवर्तनको संविधानमा उल्लेख भएका विषयवस्तु जुन छन् त्यसले जनतालाई धेरै अधिकार सम्पन्न, महिला, जनजाति, दलित लगायत समुदायलाई अधिकार सम्पन्न बनाएको छ होइन। त्यसले यस्ता चिज भएकै छैनन्। अब यत्रो गणतन्त्र आयो होइन, सामन्तवादी जो नेतृत्वको राजतन्त्र अन्त गणतन्त्र आयो, सङ्घीयता आयो, यी सबै यही त यो त होइन होइन के पायो भने
आयो गणतन्त्र आयो, लोकतन्त्र आयो, दशौं वर्ष भयो, तर नेपाली जनताले के पाए? तपाईँहरूको हातमा डाडु पनि आएको पनि 10 वर्षभन्दा बढी भइसक्यो, एक दशकभन्दा बढी भइसक्यो, तर नेपाली जनताले के पाए त गजरेलजी?
होइन होइन के पायो भने तपाईँले एउटा हेर्नु पऱ्यो कि अब संविधान भर्खर त बन्दै, संविधान पनि कार्यान्वयनको प्रक्रियामा जहाँ त्यसरी अहिले संविधान कार्यान्वयन गर्दा जनताका ती आकाङ्क्षालाई परिपूर्ति गर्नको लागि वामपन्थीहरू एकजुट हुनुपर्छ है। किन जनताका ती दैनिक जीवनका सरकारका विषयहरू वामपन्थीहरूले हल गर्न सक्छन्।
तपाईँलाई सत्तामा जानको लागि एकजुट हुनु पर्यो त हो नि।
होइन होइन, जनताको अहिलेको
नत्र सुन्नुहोस् त, पछिल्लो 27 वर्षमा यो मुलुकमा 12 वर्ष नेपाली काङ्ग्रेसले शासन गरेको छ, 4 वर्ष नेकपा एमाले र 3 वर्ष नेकपा माओवादी केन्द्रले गरेको छ शासन। वामपन्थीले मात्रै गरेको भन्दा 4 3 7 वर्ष यो मुलुकमा शासन गरिसक्यो वामपन्थीले। के त्यस्तो नयाँ कुरो दिन सक्यो, के नौलो कुरो दिन सक्यो? मलाई एउटै कुरो भन्नुहोस् त।
होइन एउटा यस्तो वामपन्थीले के दियो भन्ने कुरो त पहिलो त मैले भनेको नि हामीले ठुल्ठुला सङ्घर्षहरूबाट जो परिवर्तन गऱ्यौँ ती दिएका कुराको मूल रूपमा चाहिँ के भने त्यसको हकदार को हो भन्ने कुरा आउँछ। त्यसमा भूमिका के हो, वामपन्थीहरूको भूमिका कति हो, डेमोक्रेटहरूको भूमिका कति हो होइन।
अनि हकदारी गरेर के जनताबाट ब्याज असुल्ने, अब भोट असुल्ने?
पहिले यो हेर्नु, मैले भन्न खोजेको नि एउटा चिज यहाँ हामीले हेर्नु पऱ्यो कि परिवर्तन भइसकेपछि किन हामीले सम्झौतामा गएर चाहिँ फेरि टुङ्ग्यायौँ। परिवर्तन चाहिँ होइन, सम्झौता भयो नि त,
कसका लागि सम्झौता भएको भने? देशको लागि, राष्ट्रको लागि, जनताको लागि सम्झौता भएको होइन त त्यसो भए।
होइन सम्झौता भयो नि त। जस्तो 12 बुँदे सम्झौता भएर गयो, एउटा शक्तिले अर्को शक्तिलाई परास्त गरेर विजय हासिल गरेको स्थिति सम्झौता भएको कारणले गर्दा स्वाभाविक रूपमा सम्झौताको प्रक्रियाबाट जाँदा केही त्यसमा त्यो ढिलासुस्तीहरू, केही अवरोधहरू, केही समस्याहरू आउने कुरो हुन्छ होइन।
ल, अब यो तर्कले जनता मान्नेवाला छैन है।
त्यो त बुझाउनु पऱ्यो नि जनतालाई त, जनतालाई बुझाउने हो कि अब
यो कुरो त हिजो पञ्चायती प्रजातन्त्रले नि यही भनेको थियो होइन
भड्काउने हो।
होइन, जनतालाई त बुझाउनु पऱ्यो नि, समस्या के छ के छ भने बुझाउनु पऱ्यो नि हामी
गजरेलजी, तपाईँले विरोध गर्नुभएको। बिस्तारै परिवर्तन हुने भए त तपाईँहरू जस्तो किन चाहिन्थ्यो भने छिटो छिटो परिवर्तन गर्ने, आफूलाई क्रान्तिकारी अग्रगामी छलाङ हान्ने, यो गर्ने त्यो गर्ने किन चाहिन्थ्यो बिस्तारै हुने?
होइन। त्यही त होइन, जनतालाई बुझाउनु पऱ्यो। एउटा घरको, एउटा परिवारको बच्चाको आवश्यकता पुरा नहुँदा त्यहाँ सम्भाव उहाँले बुझाउँछन् नि, आफ्नो स्थिति अवस्था बुझाउँछन्। त्यसले मैले भने हामीले त जनताले उठाएका सही कुरालाई हामीले सुन्नु पनि पऱ्यो, त्यसलाई सम्झाउनु। कैयौँ कुरा यस्ता हुन्छन् जो अहिले गर्न सकिँदैन, सम्झाउनु बुझाउनु पनि पऱ्यो। त्यहाँ संविधान का
हस्, अब सबै मिलाएर मिलेर बुझाइन्छ होइन त। अब माओवादी एमाले नयाँ शक्ति मिलेर बुझाइन्छ जनतालाई।
होइन कार्यान्वयन गर्ने कुरा अहिले होइन, अहिले जो पहल गर्ने स्थिर सरकारको लागि स्थिर सरकारलाई जनताका दैनिक जीवनसँग सरोकारका मुद्दाहरूलाई सम्बोधन गर्नको लागि वामपन्थीहरूको सरकारको आवश्यकता महसुस भएपछि अहिले चाहिँ के भने पार्टी एकता भएको।
ल डाक्टर भट्टराई, यो 6 बुँदेमा 6 चाहिँ के त? आज तपाईँ निकै सक्रिय देख्नु भएको थियो होइन यो हस्ताक्षर कार्यक्रममा, यसमा 6 चाहिँ के नेपाली जनताको लागि यहाँ ठ्याक्कै हुने, उहाँहरूले हेर्दाखेरि ओहो केही हुन लागेको छ मुलुकमा भन्ने खालको के छ
त्यसमा सबै चिज छ
भने कि?
भनेको तपाईँले जे खोज्नु भएको छ त्यो कुराहरू छ। त्यसभित्र सबैभन्दा पहिला हामीले जनता र राष्ट्रलाई केन्द्रभागमा राखेका छौँ। आउने निर्वाचनमा राजनीतिक दलहरू चुनावमा जाने भइसकेपछि त्यही त चुनाव नजिती सत्तामा जानै सकिँदैन।
तर हामी त्यस्तो देख्दैनौँ नि त। तपाईँहरू चुनाव जित्ने तालमेल, चुनाव जित्ने
सत्ता कार्यकारी तपाईँले अधिकार नदिकन तपाईँले कार्यक्रम लागू गर्नै सक्नुहुन्न। यो त साधारण कुरो हो नि बुझ्नका लागि।
त्यही त। तर इतिहासले भन्छ चुनाव जितेर तपाईँहरू सत्तामा जाँदा पनि जनताको पक्षमा कुनै काम गर्नु भएन।
हामी चुनाव जितेर, हामीले अहिलेसम्म चुनाव जितेर एकलौटी सरकार मतलब कि स्थायी सरकार बनाउनै सकेका छैनौँ। यो दुर्भाग्य हो यो मुलुकको। विगत 70 वर्षको इतिहासमा एकपटक पनि 5 वर्ष एउटा प्रधानमन्त्रीले पूर्ण रूपले कार्यकाल पुरा गर्न पाएको छैन।
ल हुन्छ, ल
त्यो पुरा गर्न नपाएको यो अभिशप्तबाट हामी मुक्त हुन चाहन्छौँ, मुक्त गराउन चाहन्छौँ यो मुलुकलाई।
तपाईँले भनेअनुसार के यो दुर्भाग्यको अन्त्यको सुरुवात हुन लाग्यो हो त वामपन्थी ध्रुवीकरणको कारणले?
हो, हामी त्यही वामपन्थी ध्रुवीकरण मात्रै होइन, मैले भनेको छु, मैले तपाईँलाई दुईटै कुरा भनेको छु।
यो सम्बन्धमा कार्यक्रमको अर्को खण्डमा म छलफल गर्छु।
यो वामपन्थी ध्रुवीकरणको विषय मात्रै होइन, यो मुलुकलाई स्थिरता र समृद्धितर्फ लाने एउटा अवसर हो। यो अवसरलाई हामी अहिले गुम्न दिन चाहँदैनौँ।
हुन्छ, म कार्यक्रम जारी राख्छु, तर आदरणीय दर्शकवृन्द यतिखेर भन्ने एउटा छोटो विश्राम। कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी छलफल गर्दैछौँ वामपन्थी ध्रुवीकरणको सान्दर्भिकताका सम्बन्धमा नेकपा एमालेका नेता डाक्टर राजन भट्टराई, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी र नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलसँग। डाक्टर भट्टराई, अब तपाईँले जुन खालको अहिले वामपन्थी ध्रुवीकरणको लागि एकताको प्रयास अगाडि बढाइराख्नु भएको छ, यसले त माओवादी र काङ्ग्रेसको गठबन्धनको सरकारलाई टुटाउने भयो, टुट्दैन?
हामीले सरकारप्रति अहिले हाम्रो त्यति ध्यान गइरहेको छैन। हामी अहिले
माओवादीले किन अप्ठ्यारोमा पारिदिनु भएको? त अनैतिक हुन्छ नि त। यतातिर सरकारमा काङ्ग्रेससँग गठबन्धन, फेरि उतापट्टि एमालेसँग एकता।
होइन आज माओवादी केन्द्रका अध्यक्ष स्वयंले भन्नुभएको छ हामीले यो सरकारसित र खास गरी कसैका विपक्षमा यो होइन भनेर उहाँले जे कुरा बोल्नुभएको छ, मलाई लाग्छ हाम्रो त्यो नै हो प्रयास।
मैले राजनीतिक नैतिकताको प्रश्न मात्रै सोधेँ
निर्वाचन होइन, त्यो त चुनावी गठबन्धनको सरकार पनि बन्छ। यहाँहरूले के ख्याल गर्नुपर्छ भने चुनाव आउने बेलामा सर्वदलीय सरकार पनि बन्ने गरेका छन्। चुनाव आउने बेलामा चुनावका लागि भनेर मतलब चाहिँ चुनावी सरकार पनि बन्ने गरेको छ। अभ्यास विभिन्न खाले छन्।
छ, त्यो देखा हो, त्यो उनीहरूले बारवाला न्याय प्रधान न्यायाधीशलाई बनायो भने प्रधानमन्त्री।
अहिले यो अभ्यासमा यो निर्वाचन गराउनका लागि बनायो हामीले। बङ्गलादेशमा अहिले पनि त्यो सिस्टम नै छ।
अब के हुन्छ त्यसो भए? माघ 7 अगावै यो देशमा दुई चरणको दुईटा चुनाव हुन्छ,
हो, हामीले गर्नै पर्छ। हामीले दुईटा चुनाव जुन तोकिएको मिति छ त्यही मितिमा गराउने सुनिश्चितता र त्यो मितिबाट पछि म अलिकति यसमा जान चाहन्छु।
अब भ्याइन्छ?
त्यो यो दुष्चक्रलाई पनि अन्त्य गर्ने हाम्रो प्रयास हो यो आजको। त्यो भने के हो त भन्दा हरेक 9 महिनामा प्रधानमन्त्री परिवर्तन गर्नुपर्ने, यता र अर्को हो, यता र अर्कोतिर जाने र यो फेरि संविधानले मतलब हामीले जुन समानुपातिक र प्रत्यक्षतर्फका दुई खालको निर्वाचन प्रणाली गऱ्यौँ त्यहाँ बहुमत नआउने, त्यसपछि चलखेल चलिरहने अनि जनता निराश भइरहने र अर्को 3 वर्षपछि पनि हामी यहाँ उभिँदाखेरि त्यही कुरा दोहोऱ्याउनु नपरोस् भन्नका लागि हामी वास्तवमा यो प्रयासमा लागेका हौँ।
काङ्ग्रेसले उहाँ धोका दियो भनिसक्यो अब होइन, ऊ तर्सेर बसिया छ,
यो हाम्रो प्रयासलाई तपाईँहरूले प्रश्न उठाउने ठाउँ छ, म फेरि पनि दोहोऱ्याउन चाहन्छु।
हामीसँग उत्तर छैन।
तर यसलाई नकारात्मक रूपमा मात्रै लिएर हुन लागेका सकारात्मक पक्षका बारेमा चर्चै नगर्ने हो भने सकारात्मकतर्फ जानेका लागि मान्छेलाई प्रोत्साहित हुँदैन।
आलोचनात्मक कोणबाट हेरौँ हरेक घटनाक्रमलाई होइन। डाक्टर भट्टराई, म तपाईँका एकछिनपछि आउँछु। डाक्टर केसी, कि सरकार परिवर्तन हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, उहाँ यङ एउटा राइजिङ लिडरसिपमा आइरहनु भएको व्यक्ति होइन। अब उहाँले नै यसो भने मलाई रुनु जस्तो मन लाग्यो कि यहाँ उहाँहरू आफै सरकारको स्थायित्वमा चाहिँ प्रहार गर्नुहुन्छ। उहाँहरू नै फेरि के भन्नुहुन्छ भने सरकारको स्थायित्वको लागि हामी यो यात्रा गर्दैछौँ भन्नुहुन्छ। यत्रो चाहिँ डक्टरेटसम्म गरेको लिडर यङले यसो भन्ने हो भने त बुढाहरूले सिध्याउँदैनन् हाम्रो देश। त्यसो भने यो सरकारलाई यो कार्य सम्पादन गर्न दिनु पर्यो अनि चुनावी तालमेल गरौँ न, परै बसेर चुनावी तालमेल गरौँ।
भनिरहनु भएको छ डाक्टर भट्टराई, भनिरहनु भएको छ कि सरकार
हामी परै छौँ त,
होइन, अहिले पार्टी एकीकरण यहाँ त कुरा आइसक्यो नि त, पार्टी चाहिँ एकीकरण गर्ने ऊ त 6 बुँदे आइसक्यो। तपाईँले नै अहिले भन्नुभयो सबै कुरा त्यहाँ छ भनिसक्नुभयो, चुनावी सरकार पनि बन्न सक्छ पनि भनिसक्नुभयो।
बन्न सक्छ भने होइन। तपाईँले फेरि पनि मेरो प्रश्नको सही जवाफको सही बुझ्नु। मैले के भनेको भने अभ्यास त्यस्तो पनि छ दुनियाँमा, हामीले त्यो गर्न लागिरहेका छैनौँ। त उहाँले खास गरी माओवादी बस्न मिल्छ कि मिल्दैन भनेर भन्ने कोणबाट त्यो कुरा गर्नुभएको हुनाले मैले अभ्यास सर्वदलीय सरकार बन्ने पनि छ, चुनावी सरकार बन्ने पनि छ, त्यसो हुनाले त्यो प्रश्न अहिले उठाउनुतिर नलागौँ। हाम्रो ध्यान के हो भने हामी अहिले जहाँ छौँ त्यहीँ बसेर हामी मङ्सिर 21 पछिको निर्वाचनले दिएको म्यान्डेट अनुसारको बहुमतको सरकारमा मात्रै जान चाहन्छौँ।
म यहाँ
त्योभन्दा अगाडि हामीले आँखा लगाएका छैनौँ भने हो मैले।
होइन, अब त सङ्कट आइसक्यो नि, शेरबहादुरको सरकारलाई सङ्कट आइसक्यो। अब उनीसँग बहुमत पनि हुँदैन। बहुमतको कुरा हिजो उनी गर्थे, मधेसवादीले फिर्ता लिएको कुरा पनि त्यहाँ थियो, त्यो गएकै थियो, तैपनि सानो बहुमत छ भन्थे। अब यसबाट माओवादीको 100-150 कति छ त्यो पनि छुटिसक्यो।
डाक्टर केसी, तपाईँ राजनीतिशास्त्र बुझे मान्छे, तपाईँको शास्त्रले के भन्छ? एउटै दल सरकारमा पनि गठबन्धन गरेर बस्ने र विपक्षी दलसँग पनि एकताको कुरा गर्दै एकताको तालमेलमा जाने, यो राजनीतिक नैतिकतामा सुहाउने कुरा हो कि होइन?
त्यो त मिल्दै मिल्दैन नि, किनभने यो त के भने त्यसमा पनि
त्यही नमिल्ने कुरो त नेपालको राजनीतिमा हुन्छ डाक्टर साहब, अनि तपाईँ मिल्दै मिल्दैन भनेर भन्छ।
त्यसैले हामीले भनेको यो तरिकाले राजनीतिलाई गज्याङ गुजुङ पार्नु भएन।
कुन तरिका त भने ल भनिदिनुहोस् त, कुन तरिका, कुन चाहिँ सही छ?
अनि तरिका प्रष्ट छ नि त, यो त के भने आवधिक निर्वाचनमा जाने म्यान्डेटको प्रणाली हो यो। अब अहिले निर्वाचन हाम्रो 2 महिनाभित्र चाहिँ हाम्रो निर्वाचन सम्पन्न हुन गइरहेको छ, त्यसको दायित्व यो सरकारलाई छ। यो सरकारले त्यो गरेन भने यसको पुरा जवाबदेही यो सरकारले लिनुपर्ने हुन्छ। तर यो सरकारको एउटा अङ्ग नै बाहिरिसकेपछि भोलि चाहिँ निर्वाचनको स्थिति त्यहाँ बनेन भने त्यसको नैतिक जिम्मेवारी, राजनीतिक जिम्मेवारी कसले लिन्छ त भोलि?
ल गजुरेलजी, हिजो नेकपा एमालेसँगको गठबन्धन तपाईँहरूले नीति तथा कार्यक्रम पास गर्ने दिन्नौ भनेर टुटाइदिनु भयो, फेरि काङ्ग्रेससँग होइन? अहिले काङ्ग्रेससँगको गठबन्धन उता भइराखेको छ, अब निर्वाचन आइराखेको छ। यति संवेदनशील राजनीतिक बिन्दुमा नेपाल उभिरहँदा तपाईँहरू फेरि वामपन्थी एकता भन्थ्यो, उतातिर कुद्नु भएको छ।
होइन यो
यसलाई मुसा प्रवृत्ति पनि भन्न थालेको छ नि, कहिले उत्तरतिर कुदिएको छ, कहिले दक्षिणतिर कुदिएको छ, यता न उता हातमा जुत्ता भन्ने स्थिति।
होइन, यो होइन, होइन यो होइन, यो
माओवादी केन्द्रको त होस्, एउटा पार्टीको होस् केही छैन, तर यो मुलुकले गुमाउनु पर्ने हुन्छ नि, यसको मूल्य चुकाउनु पर्ने हुन्छ नि त।
यो 4 वर्षभित्रको कुरा यहाँ तपाईँले गर्नुभयो। यो 4 वर्षको संसदको कार्यकाल अथवा यो को कुरा गर्दा एउटा अहिले नयाँ सन्दर्भ मैले भने नयाँ निर्वाचन आउँदैछ होइन, नयाँ सरकार निर्माण एउटा प्रक्रिया सुरु भएको छ, अनि नयाँ ढङ्गले पहल गर्दै लिनु पर्दैन, जसले पनि लिन्छ नि त। अबको दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरा त स्वतः स्वाभाविक राम्रो कुरो हो नि त।
ल भनिदिनुहोस् त, ठ्याक्कै भनिदिनुहोस्, निर्वाचन सही समयमा हुन्छ कि हुँदैन?
अब अहिले
तोकिएकै मितिमा हुन्छ कि हुँदैन?
होइन, निर्वाचनको अहिले मात्रै यो सरकारको अब कार्यभार निर्वाचन गराउने कार्यभार हो, आचार संहिता लागिसकेको छ। अबको कार्यभार त नयाँ कार्यभारको लागि अहिले गरेको ऊ हो, सहकार्य हो, अहिलेको लागि होइन नि त। अहिले बहुमत बन्ने अल्पमत होइन, सरकार परिवर्तन हाम्रो अध्यक्षले बोलिसक्नुभयो नि, किन सरकारको काम निर्वाचन गराउने हो होइन।
सरकार परिवर्तन हुन्छ कि हुँदैन निर्वाचन अघि? अध्यक्षज्यू, तपाईँको दलको अध्यक्षज्यूले बोले धेरै कुराहरू पुग्दैन भने आज एउटा बोलिदिनुहुन्छ, क्षमा गर्नु होला, भोलि अर्कै बोलिदिनुहुन्छ।
होइन, मैले होइन उहाँले आधिकारिक रूपमा होइन होइन उहाँले आधिकारिक रूपमा भनिसकेपछि हामीले अहिले त्यही कुरालाई बुझ्नुपर्ने हुन्छ।
अब तपाईँले बुझ्नु पर्यो, एउटा कार्यकर्ता भएको हाम्रो आम दर्शकलाई भनिदिनुहोस् त के बुझ्ने?
त्यसले अहिले मैले भन्नु होइन होइन, अब उसै त कसैले बोलेको औपचारिक कार्यक्रम बोलेको कुरालाई पनि हामी नभन्ने हो भने त के अर्थ भयो त?
यो त पटक पटक तपाईँहरूले उल्लङ्घन गरेर देखाएको त हो नि तपाईँहरूको आफ्नो हैसियत।
होइन, त्यो अलग कुरो हो। मैले भने अहिलेको सन्दर्भ भन्ने एकताको सन्दर्भ अथवा चाहिँ यो तालमेलको सन्दर्भ नयाँ सन्दर्भको लागि हो, हिजोको सन्दर्भ अर्को हो, अर्को च्याप्टर हो। त्यहाँ यी दुइटालाई एकै ठाउँ जोडेर हेर्न मिल्दैन अहिले। त्यसो कहिले गर्ने त? नयाँ सिराबाट अब चुनावी तालमेल त गर्न पाउने भयो नि सबैले। त्यही भएर हामीले यसमा ओपन पनि गरे। फेरि यो स्थानीय तहको चुनावमा पनि हामीले कयौँ ठाउँमा एमालेसँग तालमेल भयो, कयौँ ठाउँ कङ्ग्रेससँग तालमेल भयो होइन। अब नयाँ सन्दर्भको लागि चाहिँ अलि हामी कसरी अगाडि बढ्ने त भन्ने कुरो। फेरि अर्को कुरो हाम्रो सन्दर्भ के हो भने 64 सालबाटै हामीले चाहिँ के भने एकताको पहल गरेको हो, करिब एकता टुङ्गोमा पुगेको पनि थियो। एमाले अलिक पछि हट्दा त्यो एकता सम्भव भएन होइन। त्यहाँ हाम्रो लागि त कोही नयाँ कुरो छैन हो। अहिले एमाले त्यसमा सहमत भएर आइसकेपछि अब सहज रूपमा हुने भयो होइन। यसलाई हामीले चाहिँ अन्यथा नयाँ कुरो गरेको पनि होइन होइन। त्यसले गर्दा हाम्रो त 64 सालकै चाहिँ करिब करिब सहमतिको नजिक पुगेको, फुलबारी बैठकबाट हामीले एमालेसँग एकताको निर्णय नै गरेको, तर एमाले त्यतिखेर विभिन्न कारणले पछि हट्यो, एकता सम्भव भएन। र पछि त्यो बेलाको चुनावमा खास गरी 64को चुनावमा पनि वामपन्थी तालमेल गरौँ भनेर 100 सिट हामी माओवादीलाई, 100 सिट एमालेलाई र 40 सिट चाहिँ अरू साना वामपन्थीलाई दिउँ गरौँ भन्दा त्यो कुरा एमाले सहमत नभएर त्यो नभएको हो।
दोस्रो संविधान सभामा पहिलोमा ए
पहिलो संविधान सभामा त्यो भएको, त्यो त्यसमा नमिलेको कुरो हो। त्यसले मलाई लाग्छ किन अहिलेको नयाँ सन्दर्भको लागि जसले पनि तालमेलहरू नयाँ ढङ्गले गर्न पाउँछ, त्यो त कङ्ग्रेसले पनि पाउँछ, हामीले पनि पाउँछौँ, एमाले पनि पाउने कुरो हो।
अनि यो चाहिँ पाउँछ पाउँदैन भने यता सरकारमा नै बस्ने, उता विपक्षीसँग पनि तालमेलको कुरो अराट्ने, यो मिल्छ?
हो, यो एउटै पुरानै सन्दर्भमा भइरहेको होइन, होइन पुरानो सन्दर्भ होइन, पुरानो होइन होइन पुरानो सन्दर्भको कुरो हुँदा चाहिँ नैतिकताले दिँदैन।
यो राजनीतिक नैतिकताले दिन्छ यो?
यो त नयाँ, यो हिजोको सन्दर्भ अर्को भयो, यो नयाँ सन्दर्भ हो। नयाँ सन्दर्भको लागि हामीले गरे सहकार्य अहिलेको लागि होइन नि त। अहिले चाहिँ ल्याएर माओवादी र एमाले मिलेर काङ्ग्रेसलाई हटाउन खोजेको त होइन अहिले।
हस्, डाक्टर राजन भट्टराईलाई यहाँ मैले 4 नम्बर बुँदाको तपाईँलाई अलिकता गरेँ। आजको तालमेल र एकताको प्रयासमा नयाँ शक्ति नेपाललाई पनि तपाईँहरूले ल्याउनु भएको थियो, तर यहाँ चाहिँ भोलिको चुनावमा तपाईँहरूले 60 र 40 भागभन्डा गर्ने भन्नुभएको छ। यो जिल्ल्याउने पनि हद हुन्छ नि भने नयाँ शक्तिलाई अहिले जिल्ल्याइदिइसक्नुभयो, भोलि जसले सक्छ त्यसले जिल्ल्याउने होइन,
त्यस्तो होइन, आज पनि त्यो कुरा प्रष्ट भएको छ। साना दलहरूले लिने सिट पछि बाँकी रहेको सिटमा 60-40 गर्ने हो, बाँड्ने हो।
बाँड्ने।
मान्न त पर्छ दलहरू
त्यो त काहीँ पनि देख्दैनौँ त हामी। तपाईँहरू लिखित कुराको त उल्लङ्घन गर्नुहुन्छ। अब यो खालको यसो गर्ने भनेर तपाईँहरूले बोलिदिएको कुरो हो, कसले पत्याउने भन्नुहोस्?
होइन। यस्तो अब जसले पत्याउनु पर्ने हो उहाँहरू पत्याएर सहमतिमा आइसक्नुभयो, अब अरूले पत्याउनु पर्ने त्यति समस्या भएन यो, होइन।
होइन होइन, त्यो राजनीतिक दलले मात्रै गरेर हुँदैन क्या।
म तपाईँलाई यसमा के भन्छु भने होइन, उनीहरूको
हरेक निर्णयको मूल्य भोलि नेपाली जनताले यो समाजले चुकाउनु पर्ने हुन्छ राजनीतिक निर्णयको मूल्य।
होइन
तपाईँहरू मिल्दैन, यो देशमा जे पनि हुन्छ, जे पनि गर्न सक्छौँ भन्ने दुरा
उहाँहरूको बुझाइले त्यसो उहाँहरूले जे पनि हुन्छ क्या।
होइन म तपाईँलाई यसो भन्छु, त्यो उनीहरूको आन्तरिक कन्जप्सनका लागि गरिएका र उनीहरूका बिचमा सहमति भएपछि त्यसमा अरूले बोलेर केही हुँदैन।
सपनाबाट तपाईँहरू मुक्त हुनुहोस् डाक्टर साहब।
उनीहरूको त आन्तरिक विषयका लागि हो नि, उनीहरूको आन्तरिक विषयका लागि
तपाईँहरू बिच सहमति हो भने जे पनि हुन्छ, भनेपछि राजनीतिक सिन्डिकेट हुँदैछ, जे पनि हुन्छ तपाईँहरू बिच सहमति भयो भने होइन।
राज्य सञ्चालनका सन्दर्भमा राज्यका विषयहरूसित जोडिएका विषयमा फरक चिज हुन्छ। जस्तो अहिले तिनवटा दलका बिचमा सहमति भयो, त्यहाँ लेख्ने भाषामा 60 र 40मा चाहिँ तोकियो, मतलब चाहिँ काङ्ग्रेस एमाले र माओवादीका बिचमा, तर के अरे उसलाई चाहिँ किन जोडिएन, नयाँ शक्तिलाई चाहिँ किन थपिएन भनेर भन्दा नयाँ शक्तिसित नयाँ शक्तिलाई दिएर बाँकी रहेको कुरामा यो गर्ने है भन्ने कुरामा समझदारी भएर नयाँ शक्ति सहमति भइसकेपछि त्यो कुरालाई त अहिले फेरि पब्लिकली तैँले किन यसो गरिस्, यति चाहिँ किन भनिस् भनेर भन्नु परेन नि त। नयाँ शक्तिले प्रश्न उठाउने ठाउँ छ, अहिले बाहिर अरूले पर्दैन भन्ने तहमा मैले भन्न खोजेँ। अब मैले अलिकति तपाईँलाई दुईवटा कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। एउटा कुरा के हो भनेर भन्दाखेरि हामी अहिले नजिकिएको अवस्था संविधान कार्यान्वयनको यो अवस्थामा आइपुग्नका लागि केही समय हामी हिँडेको कोर्स पनि हो। 64मै हामी किन तयार भएनौँ भन्दाखेरि 64मा त उहाँहरू एउटा बाटोबाट एउटा पृष्ठभूमिबाट भर्खरै आउनुभएको थियो, हामी अर्को पृष्ठभूमिका थियौँ, हाम्रा बिचको दूरी धेरै फरक थियो होला होइन। त्यद्यपि हामीले नजिक ल्याउने कोसिस गऱ्यौँ तर त्यो हामी सफल भएनौँ। आज हाम्रा बिचमा हामी यो कोर्समा हिँड्दै जाने क्रममा हामीले मतलब चाहिँ हाम्रा कतिपय सैद्धान्तिक मान्यताहरू, हाम्रा कतिपय व्यवहारिक पक्षहरूमा लिइरहेका परिवर्तनहरूले पनि हामीलाई नजिक्याउनका लागि सहयोग गरेको छ।
सुन्नुहोस् न, नेपालको राजनीतिक इतिहास हेर्दा के लाग्छ भने एउटा दलले आफूले चुनाव हार्छु जस्तो लाग्यो भने उसले चुनावै नगर्ने खालको तिकडम रच्ने गर्छ। तपाईँहरू वामपन्थी एकता गरेर दुई तिहाई ल्याउने कुरा गर्नुभयो क्यारे केपी ओलीजीले आज। त्यसो गर्दै गर्दा तपाईँहरूले नेपाली काङ्ग्रेसलाई बिस्काइरहनु भएको छ। यसले गर्दा अब हामी माघ 7 अगाडि दुईवटा चुनाव गर्नुपर्ने अवस्था छ। हामी अहिले असोजमा छौँ होइन, कार्तिक मङ्सिर पुस। अब यो 2-3 महिनाको बिचमा चुनाव हुन सकेन भने मुलुक कता जान्छ भन्ने राजनीतिक तपाईँहरूसँग संवैधानिक कानुनी कुनै एउटा उपाय छैन होइन।
त्यसो भए
यो बेलामा तपाईँहरू कतिको गम्भीर हुनुहुन्छ भन्ने एउटा प्रश्न छ नि।
हामी धेरै गम्भीर छौँ। हामी यो निर्वाचन हुनुपर्छ भन्ने पक्षमा छौँ। अब निर्वाचनमा कसले जित्छ र कसले हार्छका आधारमा, म जित्छु कि हार्छका आधारमा लोकतान्त्रिक अभ्यासलाई हामी तलमाथि पार्ने हो भने त संसारमा यो मतलब चाहिँ सिस्टममाथिकै प्रश्न उठाउनु पर्यो। किनभने बराक ओबामालाई लागेको थियो होला मतलब चाहिँ ट्रम्प आउँछ भनेर हिलारीले जित्दिने भने अब त उसले 5 वर्ष थपिदिए भए हुन्थ्यो नि, सत्ता त थियो त उसको हातमा है।
ल डाक्टर केसी, यदि चुनाव
भारतकै कुरा पनि त्यही हो।
रोके, डाक्टर केसी, यदि चुनाव भएन भने होइन, चुनाव लम्ब्याउने र चुनावको मिति सार्ने खालको कुरा पनि भइरहेका छन् भित्र भन्ने कुरा आइरहेको छ। यो जुन खालको वामपन्थी गठबन्धन र ध्रुवीकरणको कुरा आउँदै गर्दाखेरि चुनावै सर्ने स्थितिको तपाईँ कतिको परिकल्पना गर्नुहुन्छ अथवा कतिको त्यो देख्नुहुन्छ?
म प्रबल सम्भावना देख्छु, राजनीति बिगार्नेतिर यसले यो घटनाले लान्छ भन्ने म बुझ्छु, म त्यसरी सोध्छु। किनभने यो असामयिक यो यस्तो खालको तरिकाबाट जुन अहिलेको राजनीतिक प्रक्रियालाई चाहिँ अप्ठ्यारोमा पार्ने समय यो उचित होइन भन्ने लाग्छ मलाई, अहिले पनि त्यही लाग्छ।
भनेपछि सबै एकता गर्नुपर्ने बेलामा वामपन्थी ध्रुवीकरणको मात्रै कुरा गरेर थप राजनीतिलाई गिजुल्ने काम भयो भन्ने तपाईँको तर्क हो।
होइन, यो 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 एक त अपारदर्शी भयो। जस्तो उहाँले भन्नुभयो नि त, अब कत्रो झुट बोल्नुहुन्छ उहाँहरू, मलाई अचम्म लाग्छ कि। जस्तो पहिलो संविधान सभामा किन उहाँहरूको बिचमा तालमेल भएन भने त्यति बेला एमालेलाई के लाग्थ्यो भने माओवादीले 20 सिट पनि ल्याउँदैन भन्ने लाग्थ्यो। माओवादी के लाग्थ्यो भने म जनयुद्धबाट आएको छु, किन छैन एमाले 83वटा सिट त।
भनेपछि स्थानीय तहको निर्वाचन देखिसकेपछि बनेको ध्रुवीकरणको यो अवस्था हो, यो वातावरण हो।
अब अहिले ठ्याक्कै स्थिति पल्ट्यो, एमालेको ठाउँमा अहिले माओवादी पुग्यो, किनभने 25 सिट जितिरहेको छन् प्रत्यक्ष। स्थानीय निर्वाचन त कति गाउँहरू यस्ता छन् जहाँ एक सिट पनि जितेको छैन माओवादीले। बाबुरामको त कुरै नगरौँ, बाबुराम आफै मेयरमा उठ्यो भने पनि अब जित्ने स्थिति काहीँ पनि रहेन नेपालभरि। गोर्खामै ऊ माओवादीसँग द्वन्द्व पर्ने स्थिति आयो, बाबुराम प्रचण्डले नै भने यहाँ चान्स नै छैन बाबुरामको भनेर। यो स्थिति आइसकेपछि होइन अबको कुरा नेक्स्ट भयो, उहाँले भन्नु पनि बेग्लै समय भयो, यो त बेग्लै भयो नि त।
अब त सुरक्षित गर्ला नि त।
फेरि हामी के भन्छौँ भने जनयुद्धको ताल्लुक अहिलेको राजनीतिक प्रणालीसँग छ। अहिलेको राजनीतिक प्रणाली के जगमा आयो भन्दा जनयुद्धको जगमा आयो। अनि अहिलेको सन्दर्भ बेग्लै हो भनेर पन्छिन पाइन्छ? त्यति बेलाका भ्यालुहरू अहिले कार्यान्वयन गर्नुपर्छ। सकिएन भने मैले सकिनँ है बाबु भन्नुपर्छ, किन नसक्न त पाइयो नि। तर यहाँ त के भयो, मैले जे गरिरहेको छु एकदमै ठिक छ, जनताले बुझे बुझुन् नबुझे नबुझुन्, हामीले यो सिधै भन्नुभयो नि त उहाँले, हामीले यहाँ जनशक्तिले मानिहाल्यो, जनताले किन मान्नु पर्यो भनेपछि त डेमोक्रेसी भन्नुहुन्छ, जनताको कौडीको मूल्य छैन, यस्तै हुन्छ डेमोक्रेसी संसारमा।
ल गजुरेलजी, के हो डेमोक्रेसी? तपाईँहरूको राजनीतिक सिन्डिकेटलाई अरूले लोकतन्त्र भनिदिनु पर्ने?
अब यो मलाई चाहिँ यो यस्तो, यसलाई मैले हामीले भने ठिक छ, यसमा कुन परिवेशमा भयो, नयाँ सन्दर्भ नयाँ परिवेशमा भएको कुरो हो। राजनीतिक दलहरू एक ठाउँमा उभिनु र सहकार्य गर्दै जानु भनेको
होइन, क्षमा गर्नु होला, तपाईँहरूसँग स्पष्ट तर्कै छैन के किन गरिराख्नु भएको छ? हिजो काङ्ग्रेससँग किन मिल्या, अनि फेरि एमालेसँग किन मिल्या, फेरि किन गठबन्धन टुटा?
होइन, होइन हिजो होइन, हिजो पनि होइन, त्यो होइन, त्यो होइन,
अरू केही पनि कारण होइन। तपाईँहरूलाई सत्ताको भऱ्याङ चढ्दा कसको टाउकोमा टेकेर चढ्दा फाइदा हुन्थ्यो त्यो गर्नुभयो। आज पनि सत्ताको भऱ्याङ चढ्नको लागि तपाईँहरू तालमेल गरिरहनु भएको छ।
त्यो तपाईँ
यो नेपाली जनताको लागि पनि होइन, नेपाल राष्ट्रको लागि पनि होइन, तपाईँहरूको राजनीतिक स्थायित्वको लागि हो।
त्यो तपाईँहरूको
यहाँ कुरो आयो नेकपा एमालेको दोस्रो तहका नेताहरू एउटा चिन्ता छायो रे। कस्तो चिन्ता रे भन्दा काङ्ग्रेस र माओवादी गठबन्धन भयो भने त लामो समय खान्छ, अनि हामी के खाने?
होइन, यसलाई अब होइन त्यो होइन कसले कसरी बुझ्या छ अलग कुरो, हामीले बुझेको कुरो वामपन्थीहरू एक ठाउँमा आउने कुरो होइन भनेको यो सकारात्मक रूपमा लिनु पर्यो यसलाई, चाहे हिजो हो लिनु हो, त्यसपछि के हुन्छ होइन, त्यसपछि यसो त्यसपछि अलिक छोडिदिनुहोस्, त्यसपछि के हुन्छ भन्ने कुरो हुन्छ, त्यसलाई हामीले के ठिक छ यसका चाहिँ भोलि वामपन्थीहरूले सहकार्य गरे, सहकार्य गरेको भने टुटे होइन, इतिहास यसको अलिक तितो छ, त्यो अहिले पनि यो सहकार्य गरे त राम्रो कुरो, तर कतै टुट्ने त होइन, यसका विश्वसनीय आधारहरू के के छन् भन्ने कुरो त्यो प्रश्न उठाउन पाइन्छ है।
यता वामपन्थी गठबन्धनको हावा चलाइदियो, होइन लिइदिउँला ल, त्यसपछि के त अब देखाउनु पऱ्यो नि त तपाईँहरूले स्पष्ट खाका, यो हुन्छ मुलुकमा जनतालाई यो फाइदा हुन्छ भनेर। अब हेर्नुहोस् त, नेतृत्वको सवालमा समस्या छ, नीति कस्तो हुने, तपाईँहरू 21औं शताब्दीको नौलो जनवाद भन्नुहुन्छ के अरे, उता बहुदलीय जनवाद भनेर बसिराखेको छ नेकपा एमाले होइन, जनताको बहुदलीय जनवाद जब जब भनिराखेको छ।
हो त्यो
तपाईँहरूको नीति के हुने, नेतृत्व के हुने, तपाईँहरू बिच नेकपा माओवादी केन्द्र नेतै नेताको यो राजनीतिक दल भएको कारणले गर्दा तपाईँहरू त्यहाँभित्रको नेतृत्वको सवालमा तपाईँहरू छुट्याउन सकिरहनु भएको छैन, एउटा समाधान खोज्न सकिरहनु भएको छैन। फेरि नेतृत्वको आकाङ्क्षी भएको अर्को दलसँगको एकताले गर्दाखेरि भोलि सङ्गठनको स्वरूप कस्तो हुने, नेतृत्व के हुने, यी तमाम समस्याको बावजुद एकताको जुन कुरा भइरहेको छ यो सम्भव कति छ भन्दाखेरि उत्तर त त्यति राम्रो आउँदैन त, छैन त यसमा।
होइन, एकता त्यही त मैले भने जस्तो राजपाको एकीकरण भयो होइन, उनीहरूले नयाँ सिराबाट फेरि एकीकरण गरे। मैले राजनीतिक दलहरू एक ठाउँमा आउनु होइन त्यो राम्रो कुरो हो क्या।
हो, राम्रो हो, त्यो त राम्रो हो नि।
अहिले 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 निर्वाचन प्रणाली जुन प्रकारको छ होइन, त्यसले त्यो हिसाबले यसलाई मतलब यहाँले त्यसलाई सकारात्मक लिनु पर्यो।
मेरो प्रश्नले नराम्रो भनिराखेको छैन, मैले त यसको औचित्य र सान्दर्भिकता खोजिराखेको छु।
तर हिजो वामपन्थीहरूको बिचमा सहकार्य गर्दा जो अविश्वासको जो वातावरण सिर्जना भयो कतै त्यो दोहोरिने त होइन, त्यसको ग्यारेन्टी गर्ने आधारहरू के के छन् त भनेर भन्ने पनि ठिक हो, त्यहाँ त्यो प्रश्न उठाउन सकिन्छ।
सही हो।
तर यसलाई फेरि यो वामपन्थी एकता गर्नु हुँदैन थियो, किन गरेको भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई।
मेरो प्रश्न त्यता छँदै थिएन, म डाक्टरबाट तपाईँको आउँछु। ल म त्यही स्पष्ट भनिदिनुहोस् त, वामपन्थी एकताको सान्दर्भिकता र औचित्य यो कारणले गर्दा अहिले यतिखेर यो बेलामा दुईटा चुनावको सम्मुखमा यो भयो भन्ने एउटा कुरो किन भयो भन्ने, अर्को चाहिँ यसको कार्यान्वयन पक्ष, यसको नेतृत्वको पक्ष होला, यसको नीतिका कुराहरू होला होइन।
तपाईँले हिजोको अभ्यासबाट त्यो प्रश्न उठाउने ठाउँ छ। हामीलाई नयाँ ठाउँबाट हामी अगाडि जान चाहन्छौँ। नयाँ परिवेश छ संविधान आइसकेपछि। यो निर्वाचन भनेको हाम्रा लागि अत्यन्त हामी चौबाटोमा उभिएको स्थिति हो। यो संविधानलाई सफलतातर्फ हामी लिएर जानका लागि हामीले एउटा प्रयास गरेर अगाडि बढ्यौँ, यो सफल हुनेछ।
2 नम्बर प्रदेशमा नेकपा एमालेको हारको कारणले गर्दाखेरि पनि यो वामपन्थी ध्रुवीकरणको कुरो सजिलो भयो भन्छन् नि,
होइन, घटना विभिन्न हुन सक्छन्, त्यसका लागि म तपाईँले भनेका विभिन्न पक्षबाट हामीले शिक्षा लिएका पनि त हुन सक्छ। शिक्षा लिन पाउँदैन कुनै एउटा राजनीतिक दलले, उसलाई बेठिक भयो, उसले आफूले हिजो भएका घटनाबाट यस्तो भयो भनेर शिक्षा लिन पाउँदैन भनेर भन्न मिल्दैन।
पाउँछौँ, त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो नि त।
इतिहासका विभिन्न कालखण्डमा विभिन्न कुरालाई सबैको समीक्षागत रूपमा आइसकेपछि एउटा समीक्षा गरेर त्यसका आधारमा नयाँ नीति तय गरिन्छ, जसले पनि गर्ने त्यही हो। सायद हाम्रा पनि त्यस्ता कुरा भयो होला नि, यसलाई पनि यही हो होइन भनेर विवादमा नजाउँ। तर अब के हो भनेर भन्दाखेरि अब हो म यहीँ आउँदैछु।
नेतृत्वको कुरो सोधेँ मैले।
नेतृत्वको विषयमा हामीले भर्खरै प्रवेश गरेका छौँ। हामीले आज के भनेका छौँ भने हामीले जे बुँदामा हाम्रो सहमति अहिले बन्न सक्यो ती 6वटा बुँदा अहिले हामीले तयार गरेका छौँ। बाँकी विषय हामी त्यो एउटा संयोजन समिति जुन 8 सदस्यीय बनेको छ तिनवटा दलका बिचमा, त्यो 8 सदस्यीय संयोजन समितिका माध्यमबाट हामी आउने निर्वाचनको घोषणापत्र एउटै बनाउने विषयदेखि निर्वाचन पछिको एकता प्रयासलाई कसरी अगाडि लिएर जाने, दस्तावेजीकरण कसरी गर्ने भन्ने कमिटीहरू बनाएर छलफल गर्दै अगाडि बढ्छौँ। यसो गरिरहँदा हाम्रा स्वतन्त्र अस्तित्वहरू जुन हाम्रा छन् तिनवटा दलका, ती स्वतन्त्र अस्तित्वहरू कायम रहनेछन्। तिनीहरूले एकले अर्काको आलोचना स्वस्थ ढङ्गले गर्न पाउनेछन्। राजनीतिक किसिमको, वैचारिक, सैद्धान्तिक किसिमका आलोचनाहरू उनीहरूका बिचमा हुनेछ, तर आरोप प्रत्यारोपमा उत्रेर हामी त्यस किसिमको जाने छैनौँ भन्ने हाम्रो बुझाइ हो।
मैले नेतृत्वको प्रश्न सोधेँ तपाईँलाई, नेतृत्वको कुरा गर्दाखेरि चाहिँ कसरी भागभन्डा मिल्छ, भागभन्डा नमिलेर थुप्रै दलहरू फुटेका छन्, यहाँ कम्युनिस्टहरू त कामै फुट्ने काम भइराखेको छ।
होइन, जति बेला भागबन्डा होइन, ठिक छ, तपाईँले भनेको कुरा हिजोको मतलब चाहिँ त्यो कालखण्डबाट पनि हामी गुज्रियौँ, त्यसमा त्यो विवाद होइन। तर अब हामी के खोजिरहेका छौँ भने त्यसको समाधानको बाटो पनि अब त्यो हिजोको अवस्था नदोहोरियोस् भन्नेतर्फ त्यसमा ध्यान दिँदै हामी अगाडि जाने हाम्रो प्रयत्न हुनेछ।
डाक्टर केसी, अब अहिले नेपालमा करिब 20 भन्दा बढी वामपन्थी दाबी गर्ने, आफूलाई कम्युनिस्ट दाबी गर्ने दलहरू छन् होइन। अब यो एकता प्रोसेस जुन प्रक्रिया अगाडि बढेको छ, यसले के भयो भने यसले राष्ट्रलाई के हुन्छ, भएन भने नेपालको राजनीतिमा के असर पर्छ?
होइन, अब भयो भने त डाक्टर राजनले भने जस्तो एउटा शक्ति बन्ने भयो, साइजेबल शक्ति बन्ने भयो र स्थिर सरकारको बाटो त्यसले निर्दिष्ट गर्ने भयो।
त्यो देशको लागि कतिको आवश्यक छ? स्थिर सरकार हामी खुब कराउँछौँ होइन?
त्यसपछि चाहिँ अब त्यसपछि मेरो चाहिँ त्यहाँ मेरो आउँछ, उहाँको पछि मेरो त्यो ठाउँमा के प्रश्न हुन्छ भने के तपाईँ साँच्चै गल्ती नदोहोऱ्याउने त हो?
तपाईँले भने जस्तो स्थिर सरकार बनिहाले पनि नेपाली जनतालाई के दिन्छन् ती दलले भन्ने मेरो जिज्ञासा।
यस होइन, उनी होइन चाहे भने त लाख दिन्छन् नि त उनीहरूले।
दिएनन् भने पछिल्लो 12 वर्षदेखि यही राजनीतिक दलको हातमा डाडु बन्यु छ नि।
अब त्यही त भने चाहे भने अनि बुझेँ त्यो कुरा त
गजुरेलजी मन्त्री बन्नुभयो होइन, यो अहिले डाडु पनि कसको हातमा छ?
होइन, त्यो त तपाईँको यहाँसम्म भन्यो कि एकजना
काङ्ग्रेस, एमाले, माओवादी। तर जनतालाई के दिए त? केही पनि दिएनन्।
त्यो त्यही त त्यो त त्यो उहाँहरूले मान्नु पर्यो, उहाँहरू तयार जनतालाई दिएको छैन भन्ने कुरा होइन नै, अहिले पनि उहाँहरूले भनि नै रहनु भएको छ। एउटा मेडिकल कलेज गभर्मेन्टको लेभलबाट गएको छैन, एउटा युनिभर्सिटीले चाहिँ भ्यालुड एजुकेसन क्या, जस्तो टियु जस्तै अर्को युनिभर्सिटी बनाउनु त केही पनि अर्थ छैन नि त। समष्टिगत पोलिसी बन्न सकेका छैनन्। अहिले नै पनि शिक्षामा चाहिँ पुरा माफियाहरूको क्याप्चर भएको भनिरहेछ। सारा आयल निगमको हेर्नुहोस्, साझा प्रकाशनको हेर्नुहोस्, चुडामणिको एनसेलको प्रकरण हेर्नुहोस्, एक शब्द बोल्ने ठाउँमा अब केपी ओलीको सरकारलाई सबभन्दा ठुलो आलोचना 21 सदस्यीय सरकार भयो भन्ने थियो, अब यो 56मा चलिरहेछ, 60मा जाँदैछ भन्ने छ। एउटा मान्छेलाई हेरेर एउटा विधेयक पास हुन्छ अहिले नै। अब यो तरिका
भ्रष्टाचारीलाई त पदबाट पदमुक्त मात्रै गरिन्छ, कारवाही नै गरिँदैन। यो कस्तो खालको राजनीति हो?
अब यो जगबाट हामीले सुधारको सम्भावनालाई एकदम कम देखिराखेका छौँ होइन। त्यसकारण हामीले भनेको के भने अहिलेको प्रश्न भनेको चाहिँ जस्तो वामपन्थी भनिसकेपछि कतिपय वामपन्थी नीतिहरू आउनु पर्यो नि त। जस्तो निजी मलाई यहाँ अर्थ मन्त्रालयकै मान्छेले भने म अर्थ मन्त्रालयमा अर्थ सचिव भएको 12 वर्ष भयो, यहाँ वामपन्थी सरकार आए, बाबुरामको सरकार आए, फलानुको सरकार आए, अर्थमन्त्री आए, कुनैको पनि चाहिँ जो मौलिक नीतिहरू अहिले विश्वमा चलेका काहीँ पनि फरक देखेको थिएन भनेर एउटा अर्थ सचिवले भनेको मैले आफ्नै कानले सुनेको, मैले आफ्नै कानले। त नीतिमा त केही पनि फरक छैन, वामपन्थी पार्टी भन्छ फलानु पार्टी केही पनि फरक छैन नि त।
ल अब ल गजुरेलजी, अब छिटो कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ। एकातिर यो एकताको औचित्य, सान्दर्भिकता र यसको कार्यान्वयन पक्षमा प्रश्न छ भने अर्कोतिर तपाईँहरू एकता गरिहाले पनि नेपाली जनतालाई केही दिनुहुन्न भन्ने कुरा चाहिँ इतिहासले पुष्टि गरिसकेका छ पटक पटक होइन। तपाईँहरू 12-15 वर्षको बिचमा हेर्ने हो भने तपाईँहरूको हातमा डाडु पनि आइसक्दा पनि यो मुलुक स्रोत र साधनले धनी छ, संसारको सबैभन्दा गरिब मध्ये पर्छ, संसारको सबैभन्दा भ्रष्ट मध्ये पर्छ, सबैभन्दा बढी बेरोजगार यहीँ छन्, दिनको 1500 भन्दा बढी युवा विदेशी छन्। त्यो रोक्ने पहल कहीँ देखिएन।
होइन, अहिले तिनै चिजहरू जो समस्याहरू आए जो हामीले समाधान गर्न सकेनौँ र ती समस्या समाधान गर्ने उद्देश्य लक्ष्यसहित अहिलेको यो
भनेपछि काङ्ग्रेसले समाधान गर्न दिएन, अब एमाले माओवादी नत्र तपाईँहरू अहिले गर्न खोज्दा त एमाले र माओवादी मिल्न खोज्या हो नि त।
होइन होइन काङ्ग्रेसले दिएन भन्ने कुरो होइन, होइन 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 मुख्य कुरो के हो भने मूल कुरो के हो भने वामपन्थीहरूमा रूपान्तरणको आवश्यकता भयो।
होइन गजुरेलजी, तपाईँको तर्क कहाँनिर कमजोर क्षमा गर्नुहोस् भने हेर्नुहोस् त, तपाईँहरू अहिले सबै मिल्या भए तपाईँहरू काङ्ग्रेस, एमाले, माओवादी भनेको यतिखेर 62-63को आन्दोलनको पक्षधर शक्तिहरू होइन त।
वामपन्थी
तपाईँहरूले चाहेको भए त यो मुलुकमा एउटा सकारात्मक सङ्केत देखिनु पर्थ्यो नि त, कहीँ पनि देखिएन नि त, किन त?
होइन, हो त्यही त मैले भने जब तपाईँ जति हुनुपर्थ्यो भएन, होइन त्यसका विभिन्न कारण थियो, मैले भएन भने फेरि त्यसको लागि फेरि प्रयत्न गर्ने, फेरि नयाँ सिराबाट प्रयत्न गर्ने।
सुरुवातै भएन भन्ने मेरो दाबी हो।
यो एकता भनेको मलाई लाग्छ के भने नयाँ सिराबाट जनताका ती समस्याहरू सम्बोधन गर्नको लागि गरिएका पहलकदमी हुन्। अब यो परिणाम भोलि के दिन्छ, भोलि त बाँकी छ हेर्नलाई। त यसको लक्ष्य उद्देश्य भनेको नि हिजो भएका विकृति विसङ्गति रोक्ने, होइन जनतालाई सुशासन दिने, होइन जनताको जीवनस्तरमा केही परिवर्तन ल्याउने, होइन रोजगारीका लगायतका समस्याहरू हल गर्ने लक्ष्य र उद्देश्यसहित यो अगाडि आएको छ। अब यसले कति यो मिसन पुरा गर्छ गर्दैन हेर्न बाँकी छ, तर हामी आशावादी बनाउँ के भने आत्मसमीक्षासहित आएको हो।
ल हस्, कार्यक्रमको निकै अन्त्यमा छौँ, एकैचोटि आउँछु। डाक्टर भट्टराई, ल अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको पनि चलखेल होला यसमा, तपाईँ त अन्तर्राष्ट्रिय मामिलामा अलिकति जानकार पनि हुनुहुन्छ, ल भन्नुहोस् त यो एकताको प्रयासले एक त के दिन्छ भन्ने छलफल गऱ्यौँ, अर्को यसको कार्यान्वयन पछि हुँदैन, यो कुरा मात्रै हो, गफ मात्रै हो भन्ने पनि छन्। ठ्याक्कै अन्त्यमा भन्नुपर्दा
म अन्त्यमा यसलाई अन्तर्राष्ट्रिय अरू कहीँ पनि जोड्नु पर्दैन, यो राष्ट्रिय आवश्यकताले गरिएको विषय हो, नम्बर 1। नम्बर 2, कसैले पनि केही पनि गरेन नभनौँ।
सरकार मन्त्री त अन्तर्राष्ट्रिय दबावमा हुन्छ यहाँ, तपाईँ फेरि
हामी यो मुलुकमै हौँ हामी, जहाँ हाम्रो मुलुकले संविधान ल्याए बापत, म परिणाममै जाँदैछु, संविधान ल्याए बापत हामीमाथि नाकाबन्दी हुँदा त्यो नाकाबन्दीको विरोध गर्ने र नगर्ने दुइटै दल यहाँ थिए।
मलाई परिणाम चाहियो डाक्टर भट्टराई।
तपाईँहरूले ती दुइटैलाई एउटै बास्केटमा राख्नुभयो भने भोलि त्यसको न्यायसङ्गत मतलब चाहिँ त्यसको हुँदैन।
तपाईँहरू एउटै बास्केटमा बस्न चाहिरहनु भएको छ नि त।
हामीले गरेको छैनौँ, हामीले होइन, म यहाँ आउँदैछु।
लम्पसारवादीहरू तपाईँहरूकै शब्दमा उग्र राष्ट्रवादीहरू अहिले एउटै बास्केटमा बस्ने वातावरण कसरी बन्यो?
त्यसपछि सुन्नुहोस्, त्यति बेलाको होइन, त्यति बेलाको इस्युमा हामी एक ठाउँमै थियौँ। तपाईँ कृपया फेरि त्यति बेला केपी ओलीको नेतृत्वको सरकारमा हाम्रा अडानहरू सही मतलब चाहिँ एकै ठाउँबाट हामी उभिरहेका छौँ।
त्योभन्दा पछाडिको इतिहास चाहिँ बिर्सिदिउँ।
म त्यहाँ आउँदैछु,
लम्पसारवादी र उग्र राष्ट्रवादी को कोले आरोप लगायो हो?
त्यसपछि दोस्रो विषय के हो तपाईँलाई म भन्नु भने यो मुलुकको विकास निर्माणको बाटो कसरी जानुपर्छ र जनतालाई मतलब चाहिँ अधिकार सम्पन्न कसरी बनाउनुपर्छ भन्ने कुरा 2051 सालको 9 महिनालाई नै सम्झिदिनुहोस्।
ल छिटो,
तपाईँ 2000 मतलब चाहिँ अस्तिको 72-73 सालको 9 महिनालाई पनि कृपया तपाईँले एकचोटि फर्किदिनुहोस्। हामी जस्ताको तस्तै अरू सबै एउटै हो भन्ने कुराबाट अलिकति हामी माथि उठ्नै पर्छ।
हस् ल डाक्टर केसी,
भलै सबै चिज राम्रा भएका छैनन्, म यो स्वीकार्छु।
ल सकारात्मक सोचौँ नि त, सकारात्मक केही भइहाल्छ।
होइन, हाम्रो सकारात्मक नकारात्मक भन्ने नै छैन। हामीलाई के चाहियो भने साधारण भनौँ, साधारण 25 सदस्यीय क्याबिनेट बनाउने भनेको छ, त्यति पनि संविधान कार्यान्वयन आफू चाहिँ यही संविधानले भनेको छ नि त, 25 सदस्यीय यही भनेको छैन। विदेश भ्रमणको कुरामा आचार संहिता छैन।
नयाँ संसद आइसकेपछि भने डाक्टर साहब, त्यो त नयाँ संसद आइसकेपछि गर्ने
नयाँ संसद आइसकेपछि नयाँ अहिले अनि त्यसो भने संविधान कसरी कार्यान्वयन गर्नुहुन्छ तपाईँ चाहिँ नयाँ संसद आएपछि मात्रै?
भनेपछि तपाईँ यतिखेर कुनै पनि सकारात्मक सङ्केत नेपालको राजनीतिमा देखिरहनु भएको छैन।
होइन, मेरो त्यो भनाइ होइन, त्यो भनाइ होइन। सबभन्दा ठुलो कुरा राजनीतिमा नियति भन्दा पनि नियत महत्त्वपूर्ण कुरा हुन्छ के। राजनीतिमा कारण भन्दा पनि परिणाम भन्दा पनि कारण महत्त्वपूर्ण कुरा हुन्छ। कज इफेक्टमा चाहिँ राजनीतिमा कज महत्त्वपूर्ण कुरा हुन्छ।
ल हस्,
यहाँ राजनीतिमा यहाँ राजनीतिको नियतै प्रष्ट देखिएन क्या। त्यसमा यो अहिले जुन एकताको कुरा चलिराखेको छ यसको
नियत के हो त?
नियतमा पनि काहीँ न काहीँ सन्देह राखी छोड्नुपर्छ। किनभने यही गर्नुहोस् न, एक वर्षपछि हामी तिनजनालाई यहाँ बोलाउन ल्याउनुहोस् न, त्यसपछि यही नै प्रश्नहरू सोध्नुहोस् न हामीलाई।
ल छिटो। भनेपछि आउँदो चुनाव जित्नको लागि सुरक्षा मात्रै गरे हो दुईटा दल मिलेर, त्यो बुझेँ अब अन्त्यमा हो गौजेलजी।
अब
यस, यो चाहिँ उहाँ ठुलै नेता हो, उहाँ यो मान्नुभयो भने will be the great thing.
ल भन्नुहोस् अन्त्यमा,
होइन, यो यसलाई मैले तपाईँले यसको एउटा पाटो त्यो मुख्य पाटो मैले भन्न खोजेको कुरो के भने 64 सालबाटै हामीले प्रयत्न पहल गरेको कुरो हो, अहिले त्यो आएर साकार भयो।
त्यो मुख्य पाटो यही हो है। हस् हस्, त्यही बेलादेखि गरे भए चुनाव जित्न अझै सजिलो हुन्थ्यो, गाह्रो भयो।
त्यसो होइन, चुनाव जित्ने कुरो होइन, होइन होइन, वामपन्थीबाट एकीकरण गर्ने होइन, एक ठाउँमा ल्याउने कुरो उद्देश्य सहित भयो।
अब मजाले चुनाव जितौँ, शासन गरौँ, निष्कण्ठ शासन गरौँ। हस्, वामपन्थी दक्षिणपन्थी जे जे एकता गर्ने गर्नुहोस्, जे जे टुटफुट गर्ने गर्नुहोस्, तर राष्ट्र चाहिँ बनाउनुहोस्। किनभने तपाईँहरूले धेरै मूल्य चुकाउनु भएको छ नेपाली समाजमा। माओवादीले झन् धेरै चुकाएको छ, 17,000 मान्छे मारिसकेपछि बनेको यो राजनीतिक घटनाक्रम हो, राजनीतिक विकासक्रम हो। यसले केही नेपाली जनताको लागि केही दिनैपर्छ। त्यही गर्नको लागि आफ्नो ठाउँबाट पहल गर्नुहोस्। हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो, तिनैजनालाई धेरै धेरै धन्यवाद।
ल।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा एमालेका नेता डाक्टर राजन भट्टराई, विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी र नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलसँग। आजको कार्यक्रम समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।